नमस्कार, म राजेश चन्द्र गुरुदेव। आज म तपाईहरुमाझ कोरोना सम्बन्धित केही महत्त्वपूर्ण जानकारीहरू राख्नेछु है। कोरोनाले संसार हल्लायो हैन, सबैलाई जानकारी भएकै कुरा हो र कोरोनाबाट संसार यस्तो भएको छ अहिले हैन, यस्तो भएको छ नि, सत्यानाशै पारिसक्यो कि कोरोनाले, हो कि? कोरोनाबाट हामीले डराउने होइन। सबभन्दा पहिला हामीले थिङ्किङमा, माइन्डमा के राख्ने भने कोरोनाबाट हामीले डराउने होइन, हैन? कोरोनासँग हामीले डराउने होइन, कोरोनासँग लड्ने पनि होइन। ख्याल राख्ने कुराहरू अनि महत्त्वपूर्ण कुराहरू छ। कोरोनासँग लड्ने पनि होइन, कोरोनासँग डराउने पनि होइन। कोरोनासँग के गर्ने भने नि हामीले बाँच्दै बच्दै बच्दै हिँड्ने हो कि हैन, बच्दै हिँड्ने बुझ्नुभयो नि हैन? कोरोनाबाट बाँच्दै बाँच्दै हिँड्ने कि। कोरोना यताबाट गइरहेछ भने हामी यो लाइनबाट जाने हो कि? कोरोना उताबाट आइरहेछ भने हामी यताबाट जाने कि। यस्तो हिसाबले चाहिँ हामीलाई कोरोना चाहिँ यस्तो प्रकारको छ हैन कि यसले कोरोनाले यस्तो गरिरहेछ तपाईँलाई हैन। कोरोना यो भयो, हो कि? कोरोना यो छ अनि तपाईँ यहाँ हुनुहुन्छ भने कोरोनाले के गरिरहेको तपाईँलाई थाहा छ? यस्तो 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 कतिखेर चाहिँ डस्छ तपाईँलाई थाहा हुँदैन हैन। कोरोना तपाईँको यो हाम्रो जङ्गल, हाम्रो गाउँघरतिर जङ्गलतिर नि जुका हुन्छ नि, जुका, त्यस्तै प्रकारको के कतिखेर उसले हामीलाई खोजिरहेको हुन्छ कि जुकाले, त्यस्तै कोरोना पनि हो हैन। कोरोनाबाट हामी डराउने पनि होइन, कोरोनासँग लड्ने पनि होइन, कोरोनासँग बाँच्दै हिँड्ने हो। कुरो बुझ्नुभयो, माइन्डमा राख्नु पनि होइन। अब यो सोच्नुहोस् तपाईँ हैन कि कोरोना जहाँ पनि छ हैन, कोरोना फलफुलमा पनि छ, कोरोना यो कुनै पनि हैन खाद्यान्नमा छ, अन्नहरूमा छ, कोरोना तपाईँको यो घरकै हैन, यो भनौँ न यही भित्तामा छ हैन, हो कि हैन? कोरोना माइन्डमा राख्ने कि त्यो सेट गर्ने हामीले हैन। कोरोना जहीँ तहीँ छ कि जहाँ तहीँ कोरोनै कोरोना छ भने अब हामीले त्यसपछि हामीले यो सेट गरेपछि के चाहिँ हामीले फेरि अर्को कुरा सेट गर्ने भने सफाइ, मेन भनेको चाहिँ सफाइ। अब त्यो हामीले सेट गरिसक्यो हैन, कोरोना यहाँ पनि कोरोना नै छ, त्यहाँ पनि कोरोना भाइरस नै छ, त्यहाँ पनि कोरोना भाइरस नै छ भने हामीले कति धेरै हामीले एलर्ट हुनुपर्छ हैन, त्यतातिर लाग्ने कि हैन। हामीले सेट गरिसकेका छौँ मनमा भनेपछि त्यो कुनै कुनै बेला केहीलाई छोयो हैन, ल यो बाइ the way मोबाइललाई छोयो, मोबाइललाई छोएपछि यहाँ कोरोना छ भने हामीले सोच्नुपर्छ हैन। सोचेपछि मोबाइल छोयो हैन, छोएपछि टक्क लगाएर गएर साबुन पानीले हात धोइहाल्ने हो कि हैन। तपाईँ काहीँ बजारतिर जानुभयो, मार्केटतिर केही न केही किनमेल गर्न जानुभयो हैन, या रासन पानी होस् या सब्जी होस् या कुनै पनि चिज किन्न जानुभयो भने तुरन्त तुरन्तै तपाईँसँग सेनिटाइजर छ भने सेनिटाइज गरिहाल्नु होला, नभए हैन चट्ट घरमा आएर छिट्टै सबभन्दा पहिलो भनेको तपाईँको मेन काम भनेको चाहिँ हात धुनै पर्छ। साबुन पानीले हात राम्रोसँग 20 सेकेन्ड 30 सेकेन्ड जतिसँग सक्यो हैन, मजाले यता त्यतातिर हैन, यो कौलाको यतातिर सबै राम्रोसँग धुने। राम्रोसँग धोइसकेपछि अनि हाम्रो हात सफा हुन्छ, एउटा कुरा। अब हामी मान्छेहरूको हैन रोगको, कुनै पनि रोगको मुख्य जड भनेको हाम्रो हात हो। एकदम ध्यान दिनु होला यी कुराहरू। हाम्रो बिमार, मलाई रोग लागेको छ हैन, मलाई ज्वरो लागेको छ हैन, केही न केही भयो भनेपछि मेरो मेन कारण भनेको के हो? त्यो रोगको मेन माध्यम भनेको मेरो हात हो हैन। अब सुन्नुहोस्, यो कुरा सानोतिनो होइन हैन। तपाईँले केही कुरा छुनुभयो हैन, त्यहाँ अब ब्याक्टेरियाहरू हुन्छन्, अनेक किसिमको ब्याक्टेरिया हुन्छन्, तिनीहरूलाई हामीले मतलबै गरेनौँ कि हे जाबती त्यस्तो होइन कि कुनै पनि चिजलाई थुनुभयो भने नि तुरन्त तुरन्तै साबुन पानीले हात धोइहाल्नुपर्छ। मैले भने नि होइन, रोगको मुख्य कारण र माध्यम भनेको हाम्रै हात हो। यो कोही पनि होइन, कहीँबाट त्यो हावाबाट यताबाट त्यस्तो पनि भन्नु हुँदैन कि हावाबाट जुन निस्किने त्यो के अरे निस्केर हामी हावाबाट सर्छ भन्छ नि, त्यो चाहिँ एउटा ग्यास एउटा के चाहिँ छ त्यो रासायनिक पदार्थहरू मात्रै हो। तिनीहरूले अब त्यो त खासै हाम्रो होइन भगवान्ले दिएकै छ नि त होइन, नाकमा एउटा हाम्रो यो छ कि एउटा त्यो अद्भुत शक्ति छ होइन, त्यो शक्तिले गर्दाखेरि त्यो छित्तमित्त त्यो हावाबाट रोगहरू चाहिँ विशेष कमै सर्छ कि, तर मेन सर्ने भनेको चाहिँ हाम्रै हात हो। त्यसकारण हातलाई हर पल साबुन पानीले हात धुनै पर्छ होइन। यो कुरा तपाईँले सेट गर्नुभयो, ओके, भेरी गुड। अनि अर्को कुरा कोरोनाको बारेमा तपाईँले अहिले अब बुझिहाल्नुभयो होइन। कोरोना त अब के भन्नु होइन, सबैलाई थाहा भएकै कुरा हो। कोरोना त अब कोरोना भाइरस त होइन चिनबाट फैलिएको, यो जनावरबाट फैलियो, त्यो जनावरबाट फैलियो भन्छ होइन। त्यो जताबाट फैलिने जे फैलिए पनि जस्तो छ होइन, हाम्रो वल्लो छिमेकीको घर कहाँ पनि फैलियोस् या उतापट्टि लाग्यो कहीँ पनि लाग्यो भने आफूले आफूलाई बचाउन सकिन्छ कि। यो म तपाईँहरूलाई एउटा आत्मविश्वास दिलाउन चाहन्छु होइन। आत्मविश्वास राख्नुहोस्, आफूले आफूलाई कन्फिडेन्स राख्नुहोस्। मलाई होइन केही पनि त्यस्तो कोरोना सोरोना लाग्ने छैन, म लगाउन दिन्न होइन, म आफूलाई आफू सुरक्षित राख्न सक्छु भन्ने पहिले आफूले आत्मविश्वास राख्नुपर्छ होइन। त्यसरी नै फेरि हामी कुनै पनि ठाउँमा जाँदाखेरि हामीलाई आत्मविश्वास बढ्छ होइन। आत्मविश्वास बढ्छ यदि तपाईँलाई होइन कोरोना भाइरसले समात्यो भने पनि होइन, त्यो भित्रभित्रै नि त्यो आत्मबलले नै त्यो अटोमेटिक पनि कतिपय रोगहरू नि कोरोना भाइरस मात्रै होइन, कतिपय रोगहरू आत्मबलले पनि होइन, आत्ममनोबल उच्च छ भने त्यो अटोमेटिक होइन, अटोमेटिक आफै ठिक हुन्छ, त्यो औषधि खानै पर्दैन कि, हो कि होइन। त्यो अब बिस्तारै बिस्तारै सबैलाई थाहा हुन्छ यो कुराहरू होइन, बिस्तारै सिक्दै गएपछि हो कि होइन। भनेपछि अब त्यो हो। अनि अन्तमा म चाहिँ केही त्यही मन अन्तमा भन्ने कुरा नै त्यही हो कि अन्त भन्ने कुरा त्यो हो भने नि हाम्रो रोगहरूको मेन मुख्य कारण भनेको हाम्रै हात हो। हात हामीले हरपल सफा राख्नुपर्छ, सरसफाइमा ध्यान दिनुपर्छ होइन। जे पाए त्यो छोपेर हामीले नाक मुख छुने गर्छौँ नि, त्यो अत्यन्त धेरै गलत कुरा हो कि, त्यस्तो गर्नु हुँदैन होइन। अहिले अब मास्कको जमाना आएको छ होइन, मास्कलाई कि एउटा यति केही किन्न गयो भने होइन, त्यो किन्यो होइन, त्यो किन्यो ल्यायो होइन, फेरि मास्कलाई हात लाग्यो कि यस्तो यस्तो गर्यो, त्यस्तो गर्नु हुँदैन, त्यो अत्यन्त धेरै गलत कुरा हो, हो कि? मुख अनुहारमा चाहिँ हात लाने नै होइन कि है त। यही हो मेरो भन्न खोजेको चाहिँ। आजको भिडियो चाहिँ यति नै हो। भिडियो राम्रो लागेछ भने सेयर, लाइक, कमेन्ट चाहिँ अवश्य गरिदिनु होला। हस् त, जय नेपाल।